आमा चाहिँ दाउरा जाग्दै हुनुहुन्छ। हामीभन्दा उताको भ्लगमा चाहिँ आमा र मेरो भ्लग आउँछ स्पेसल्ली होइन। Hey guys, good morning, welcome to my new video. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु गाइज है। एट मर्निङ सबैजनालाई मेरो भ्लगमा स्वागत छ। Look at the view guys, आजको मौसम चाहिँ यस्तो छ है। यो पढ्दा पढ्दा यस्तो भएको छ। अनि देख्न सक्नुहुन्छ मेरो गाउँको भ्यू, मर्निङ भ्यू है। आज भिडियो अपलोड नगरेको पनि 3 दिन पुगेछ है। हाम्रो गाउँदेखि नजिकै अनि एउटा अर्को गाउँ छ है। स्पेसल्ली त्यो गाउँ चाहिँ मुगु जिल्लामा पर्छ। अनि हामी चाहिँ मेला हेर्न गएको थियौँ, सिर्फ 2 दिनको लागि गएको, अनि त्यही 4-5 दिन लागिहाल्यो है। सो त्यही भएर चाहिँ भिडियो अपलोडै गर्न पाएन। ठिकै छ, केही छैन। अबदेखि चाहिँ मेरो भ्लग चाहिँ कन्टिन्यू आउनेछ गाइज है, टु बी कन्टिन्यू होइन। अनि त्यो गाउँमा गएर भिडियो बनाउने सोच त थियो होइन, भ्लग बनाउँछु अपलोड गर्छु भन्ने सोच त थियो। फेरि त्यहाँ पनि डाटै नचल्ने के, प्रब्लम नै त्यही भयो होइन। सो त्यही भएर चाहिँ भिडियो अपलोड गर्न पाइएन। मसँग भ्लग अलरेडी थियो है, अलरेडी मैले भ्लग बनाएर राखेको थिएँ, तर मैले भ्लग अपलोड गर्न पाएन गाइज है। सो त्यसको लागि सरी। ओए डाला कहाँबाट ल्याइस्? पारी जङ्गल गएको थिइस्? बिहान बिहान जङ्गल गएर आइहालिस्। गाउँको काम यस्तै हुन्छ है, बिहान उठेर आफ्नो के छ है त्यो काम चाहिँ गरिन्छ। राइट now है, अहिले चाहिँ बिहानको 10 बज्न लागेको छ। एन्ड मैले चाहिँ खानासाना खाएर मेरो हातमा बन्चरो र लौडेसी छ है। सो सधैँको जसरी आज पनि जाँदैछु म अनि स्याउको रुख डाल्न गाइज है। सो अस्ति एउटा स्याउको रुख चाहिँ सुकेको थियो बगैँचामा, अनि त्यसलाई ढालिदिउँ कि के गरौँ भनेर सोचिरहेको थिएँ, तर अब आमा आउनु भएको थिएन है। सो अब के गरौँ के गरौँ भइरहेको थियो। आज आमाले चाहिँ स्याउको रुख, त्यो रुख सुकिसक्यो, अब सुकेको रुखको कामै छैन नि होइन। सो त्यही भएर ढालिदिए भन्नुभएको छ होइन। सो त्यही भएर चाहिँ म अहिले जाँदैछु स्याउको रुख ढाल्नको लागि गाइज। अनि गाइज, ओए के लिएर आइस? हँ, के हो यो? स्याउको हाँगा। के गर्ने हो स्याउको हाँगा? यसले त घरले पनि लाग्यो क्या दाइ। के ल्याउनु भयो उ गर्ने बार गर्ने?
होइन बाबु, त्यो भोलि सिमीलाई फलाउने के ठाङ्ग्रा रोपेर
ए
माथि सिमी यो के भन्छ घोडाउटे सिमी, साल छर्ने सिमी
घोडे सिमीहरू हुन्छ, झाडा सर्ने सिमी। सिमीको पनि धेरै भेराइटी हुन्छ दाइ। ए अँ ए ठिकै छ दाइ, ठिक छ दाइ।
त्यसलाई रोपेर। अरे
अब म चाहिँ जाँदैछु अहिले त अलि एक स्याउको रुख काट्न।
ओके
हुन्छ दाइ, पछि भेटौँ है त। ल त्यसै गरी अब देख्नुहुन्छ हाम्रो भाबी भाउजूले पनि स्याउ लिएर आउनु भएको छ, स्याउको हाँगाहरू।
ल।
म बारीमा पुगिसक्यो है, देख्न सक्नुहुन्छ गाइज। यो स्याउको बोटा छ नि यो, ए यो चाहिँ पुरै सुकिसकेको क्या। ए देख्न सक्नुहुन्छ यस्तो भइसकेको छ। अब यो बोटालाई है त्यत्तिकै गडामा राखेर कामै छैन, यसले यत्रो एरियालाई के गरेको छ, ओगटेको छ होइन। अब यसलाई चाहिँ काटेर चाहिँ बरु यसको ठाउँमा चाहिँ अर्को नयाँ बोटा, सानो बोटा थप्दाखेरि नै बेस्ट हुन्छ क्या होइन। सो त्यही भएर चाहिँ आज म यो रुख छ नि, आज म यो रुखलाई चाहिँ काट्नको लागि आएको छु म है। सो गाइज अब स्टार्ट। पहिला चाहिँ मैले यसको हाँगालाई काट्नुपर्ने हुन्छ होइन, ताकि यो तलको जराहरूलाई काट्न चाहिँ अलिकति सजिलो होस्, अलिकति इजी होस् है। त्यही भएर चाहिँ मैले यहाँबाट स्टार्ट गर्नुपर्ने हुन्छ गाइज। Start, start. बन्चरो खतरा छ होइन, यसको धार हुन्छ नि। अनि गाउँघरतिर बन्चरो चाहिँ एकदमै बढी युज हुने कि। अब मैले पहिला यति काट्नुपर्ने हुन्छ, रुख काटेर पनि सकियो अब। अनि स्याउको रुख काट्यो, स्याउको रुख काटेर यति दाउरा भयो, एक रुखको दाउरा। जे भयो भने स्याउको रुखबाट पनि फाइदा छैन आमा। अनि आमा चाहिँ स्याउरा दाउरा जाग्दै हुनुहुन्छ।
फाइदा रे फाइदा।
यो दाउराले चाहिँ अब गरिदिनु पर्यो। फल लाग्यो भने लाग्यो होइन, अनि कहिलेकाहीँ सुक्यो भनेपछि यत्रो दाउराहरू हुन्छ एक रुखबाट गाइज।
गाई
अबको भ्लगमा चाहिँ यहाँभन्दा उताको भ्लगमा चाहिँ आमा र मेरो भ्लग आउँछ स्पेसल्ली होइन। आमा र म चाहिँ अब सँगै काममा जान्छौँ, यताउति गर्नु गरिन्छ होइन। सो त्यो भ्लग चाहिँ हुन्छ है।
त्यसो
आमा चाहिँ अस्ति पुरा सुर्खेत जानुभएको थियो होइन, त्यही भएर चाहिँ मैले एक्लै घरमा भिडियोहरू बनाउँथेँ है। आमाको र मेरो भिडियो बनाइ हुन्छ। अनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, अनि सेयर गरिदिनु होला, हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।
आमाले सानो
अब त्यही हो, आमा चाहिँ रिसाउनुहुन्छ है फेरि। अब आमालाई थाहै छैन अब भ्लग भनेको के हो, भिडियो भनेको के हो है। यस्तो भिडियो बनाएको देखे कि गाली गरिहाल्नुहुन्छ भने क्या। यति दाउरा बच्यो गाइज है। अब चाहिँ म यसमा अनि आमाले चाहिँ जेउ ल्याउनु चाहिँ बिर्सिहाल्नु भएको रहेछ। सो त्यही भएर चाहिँ अब हामी यसमा पनि यसो मिलाएर लिउँ होइन आमा।
त्यो घर कोही त हाल्नु
के हो सिमी छिटो देऊ।
ताई अटा धान नै घर।
यो हामीलाई दुई चार सिमीको मतलबै हुँदैन होइन, तर मतलब गर्ने मान्छेलाई मतलब हुँदो रहेछ क्या।
तर आमा लोभाइगयो नि, तर आमा लोभाइगयो नि।
आमा लो बाइगन। ल त्यो दुइटालाई जोड्नु, दुइटालाई जोडेपछि अलि लामो हुन्छ त
ल।
मेरो भारी। So we are back to the home guys है। दाउराको भारी बोकेर फाइनल्ली। एन्ड पछाडि चाहिँ आमा आउँदै हुनुहुन्छ। ओहो कमल बाबु कहाँ लाग्यो?
पानी हाल्न।
माथिबाट बोकेर हो कहाँ त्यसो ल्यायो?
खोला।
खोला ल्यायो भयो त। अनि
त खोला क्या जुन टाढा पर्छ।
त्यो पनि हो बाबु, सही कुरा हो तेरो, हो कि नै? भर्खर लगाएको बोटाहरू हो। ओके त जा त, स्याउको बोटामा पानी छ नि हाल। सो गाइज फाइनली घर पुग्यो है। अनि मेरो साइडमा हुनुहुन्छ एकदमै ब्युटिफुल भाउजू एकजना।
आया कुन हेर्दैन।
हामी जति राम्री भाउजू पर बिदा थिएन। या गाइज ल यो कति ठुलो भयो यार आजभोलि, साले फोहोरी जोइल्या त भन्ने भयो भाउजू होइन। तपाईँ पनि त कहाँ कम हुनुहुन्छ त, अनि तपाईँ पनि उस्तै ब्युटिफुल हुनुहुन्छ।
धोच्या
दोचे कसले भन्छ कि तपाईँलाई दोचे?
मु भन्दो।
आफूले आफूलाई भन्यो होइन, हामीले त भनेको छैनौँ भाउजू। फाइनल्ली है अहिले चाहिँ दिउँसोको 3 बजिसकेको छ। एन्ड गाइज मैले चाहिँ खाना पानी खाएर है अघि तल गएको थिएँ म स्याउको रुख काट्न, त्यहाँबाट आएर पनि ह्यान्डमै बारीको दुईवटा स्याउ बचेको थियो है, त्यो स्याउ चाहिँ कलमी गरेँ। अनि त्यसपछि गोरुलाई पानी दिएँ, अनि मैले नास्ता खाएँ होइन। सो गर्दा गर्दा 12बाट 3 बजिसकेको छ है।
को नाना हो किन आउने?
सो आमा चाहिँ अहिले माघो दल्दै हुनुहुन्छ।
अरे अघि यादै भएन के अरे।
यो चाहिँ माघोको भुस, अनि त्यो चाहिँ स्पेसल्ली तेल निकाल्नको लागि। पिन्की, हाम्रो पिन्की सुतेको सुतेछ यार। यो दालले खाएर या
गइसक्यो त नि औलेल हलेल पनि ताइ कालपन आनन्द हाम निका निरका आनन्द।
आमा म गएँ है, एकछिन माथिसम्म गएँ है।
त आनन्द ने बोको पहिला आउने।
आज चाहिँ अलिकति चिसो छ है, देख्न सक्नुहुन्छ मौसम पनि कुछ यस्तो छ क्या, हिउँ पर्ला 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 जस्तो भएको छ, तर परेको छैन। सो त्यही हो, पहिला चाहिँ घरमा एक्लै थिएँ, अलिकति झ्याउ लाग्थ्यो क्या, यो गर आफै त्यो गर आफै, खाना बनाऊ आफै, गोरु बाछो खडाइले खडाला आफै है। अहिले चाहिँ आमा आउनु भएको छ है, त्यही भएर चाहिँ अलिकति सजिलो छ। घरको कामहरू आमाले गरिहाल्छिन् अनि बाहिरको काम चाहिँ मैले गरिहाल्छु। ढुङ्गा डाली अरू खै त अरू छैन केटाहरू।
छन्। उरी छन्।
ढलीको यत्रो ढलीको खै गन्दै तलदेखि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 18 19 20 21 22 23 24 24वटा ढुङ्गालाई गरेको छ।
एकैछिन 25 मिनट।
25को ग्याम हो। बल कहाँ फाल्यौ त अनि?
अहिले खेल्ने।
बलै छैन तिमीसँग। बस गाई चाहिँ ढुङ्गा डाली गेम है। सानोमा चाहिँ खेलिन्थ्यो केटाकेटी जस्तो हुँदाखेरि, सो अहिले चाहिँ अलिक ठुलो भयो अब त्यस्तो होइन बाबु। आइज आइज। यो चाहिँ हाम्रो गोरे काका, यो चाहिँ हाम्रो काकाको छोरा है।
के गरे अब अनिल।
यो चाहिँ हाम्रो भैली टिम। सो त्यही हो गाइज है, सबै छ गाउँको केटाकेटीहरू, सबै प्यारो छ, सबैले दाइ अङ्कल भतिज भन्छ होइन, सबै त्यही हो। Welcome welcome to my vlog. कहाँ बाबु यहीँ छस् त? एकछिन चाहिँ ललित चोकमा बस्यो है। ललित चोक भनेको हाम्रो यस्तो ठाउँ हो क्या, जस्तो कि अब सुर्खेतको मगनगढी भयो होइन, बस पार्क भयो, हुन्छ नि, लाइक अड्डा क्या। अड्डा भन्नाले अब त्यस्तो नेगेटिभ चाहिँ नसोच्नु होला है। अब अड्डा मतलब अब यहाँ आएर बस्ने, रमाइलो गर्ने, प्रायः साथीहरू केटाहरू यहीँ जम्मा हुन्छ होइन। सो त्यही हो, एकछिन यहाँ बस्यो, यहाँबाट चाहिँ अहिले माथि जाँदैछौँ हामी है। अहिले चाहिँ मसँग भतिज छ। के छ छोरा?
सब ठिक छ होइन, चिसो चाहिँ हिउँ परिरहेको छ होइन।
हिउँ परिरहेको छ गाइज है, you can C, देख्न सक्नुहुन्छ। आहा, कति चिसो हुने आँट्यो। हिउँ चाहिँ पर्छ कि पर्दैन त्यो चाहिँ थाहा भएन। राइट now अहिले चाहिँ हिउँ परिरहेको छ गाइज है। अघि बिहानदेखि मौसम नै यस्तै थियो क्या, बिहानदेखि हिउँ पर्ला पर्ला जस्तो भएको थियो, बिचमा अघि अलिअलि घाम पनि लागिरहेको थियो, तर अहिले हिउँ परिरहेको छ, अलिअलि हिउँ परिरहेको छ। अनि अगाडि हाम्रो फुपू हुनुहुन्छ। हेलो फुपू, हिलो खाएको थलो गरी फुपू भन्दाखेरि क्या, हिलो खाएको थलो। हामी चाहिँ यहाँ दाइको घरमा बसिरहेको थियौँ अघिदेखि नै, अहिले चाहिँ 1 घन्टाभन्दा बढी भइसक्यो क्या जाने होइन। अलिअलि हिउँ परिरहेको छ। अघि फेरि बिचमा एकछिन अझै पनि रोकिरहेको थियो, अहिले चाहिँ हिउँ परिरहेको छ। खास हिउँ पर्ला जस्तो मौसम पनि छैन, अनि त्यो अलिअलि खुल्ला पनि छ मौसम होइन, अलिअलि हिउँ पनि परिरहेको छ। I don't know guys, सायद हिउँ पर्छ पर्दैन त्यो चाहिँ थाहा भएन। चिसो भन पर्छ, चिसो छ गाइज है अलिकति। हामी चाहिँ फाइनल्ली घर फर्केको ब्याक।